यसले एउटा चिकित्सा शिक्षा विश्वविद्यालयको रूपमा विशिष्टीकृत र सेन्टर फर एक्सिलेन्सको भूमिका पनि यसले खेल्न सक्छ। त्यसो हुँदा यो एउटा राष्ट्रिय अनुसन्धान केन्द्र चिकित्सा शिक्षाको हकमा बन्न सक्छ। र यसको अर्को एउटा हामी सबैले गौरव गर्नुपर्ने विषय के हो भने यो नेपालको लोकतान्त्रिक आन्दोलनका राणा शासन विरोधी आन्दोलनका सहित दशरथ चन्दको नाममा छ। त्यसकारण यो हामी सबैको निम्ति खुसीको कुरा हो। म फेरि एकपटक यो विधेयकको, यो ऐनको समर्थन गर्न चाहन्छु र छिटै यसले कार्यान्वयनको रूप लियोस् र सुदूरपश्चिम नेपालको एउटा चिकित्सा शिक्षा विश्वविद्यालयको रूपमा अगाडि बढ्ने एउटा पहिलो प्रदेशको रूपमा पनि स्थापित हुन सकोस् र हामीले जुन खालको एउटा सङ्घीय संरचना बनाएका छौँ, विकासलाई विकेन्द्रीकरण गर्ने, पावरहरूलाई डेभोल्युसन गर्ने, यो शिक्षा क्षेत्रमा, चिकित्सा शिक्षाको क्षेत्रमा यो एउटा रेभोल्युसन भएको छ भन्ने मलाई लाग्दछ। फेरि एकपटक चिकित्सा शिक्षा विश्वविद्यालय स्थापनाको सन्दर्भमा सुदूरपश्चिमका आम जनतालाई शुभकामना दिन चाहन्छु। धन्यवाद।
राष्ट्रिय सभामा उत्पत्ति भएको शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक सदनमा प्रस्तुत भएको छ। समग्र यो विश्वविद्यालयको प्रसङ्गसहित यो विश्वविद्यालयको सफलताको हार्दिक कामना पनि व्यक्त गर्न चाहन्छु र यसको साथसाथै यो विशिष्टीकृत विश्वविद्यालयको रूपमा यो आएको हुँदाखेरि त्यही कन्सेप्ट अनुसार अगाडि बढाउनको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकार विशेषतः माननीय शिक्षा मन्त्रीजीलाई म अनुरोध गर्न चाहन्छु। पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा र अशोक कुमार राई शिक्षा मन्त्री हुँदाखेरि यो विधेयक अगाडि बढेको थियो। त्यसै त हामीले भन्ने गरेका छौँ, सरकार भनेको अविच्छिन्न एउटा नेतृत्वदायी कार्यकारी हैसियतमा रहेको हुँदाखेरि यो सरकारले त्यसलाई निरन्तरता दिएर योभन्दा पहिले नै सकिसक्नु पर्थ्यो र अहिले ल्याएकोमा म खुसी पनि व्यक्त गर्न चाहन्छु। र यो भौतिक पूर्वाधार शिक्षा मन्त्रालयले धेरै पहिले नै बनाएको थियो, ठुलो रकम त्यहाँ लगानी भएको छ। पछि चाहिँ शिक्षा र स्वास्थ्यमा कसरी चलाउने भनेर छलफल हुँदै जाँदा पूर्ववक्ता मान्यज्यूले भन्नुभयो जस्तै पहिलेका कतिपय प्रसङ्गसहित सुदूरपश्चिमको भावनालाई पनि सम्बोधन गरेर विश्वविद्यालयको रूपमा यो आएको छ, यसलाई अगाडि बढाउनुपर्छ। र यसको सङ्गठनात्मक संरचना अलिकति सिफ्ट भएको छ। खास गरी कुलपति, सहकुलपति, उपकुलपति, रजिस्ट्रार, डिन, प्रिन्सिपल, अस्पताल निर्देशक थोरै चाहिँ फरक छ। त्यसै गरिकन सभामा प्राज्ञिक सभा, कार्यकारी परिषद, अनुसन्धान केन्द्र, स्कुल, शिक्षण संस्था, शिक्षण अस्पताल छ, अलिकति सिफ्ट छ। तर एउटा कुरा सिफ्ट भएन माननीय शिक्षा मन्त्रीज्यू, यो खास गरी नेपालमा राज संस्था हुने बेलामा सम्पूर्ण चाहिँ सङ्घ संस्था विश्वविद्यालयकी सबैको चाहिँ नेतृत्व राजाले गर्ने चलन थियो। अहिले हामी लोकतन्त्रको युगमा भएको हुँदाखेरि विश्वविद्यालय, अब बन्ने विश्वविद्यालयको नेतृत्व खास गरी प्रतिस्पर्धाद्वारा एकाडेमिक व्यक्तित्वहरूले गर्नुपर्छ भन्ने कुरा माननीय शिक्षा मन्त्रीको विशेष ध्यान आकर्षण गराउन चाहन्छु। र समितिमा छलफल हुँदाखेरि हामीले सशक्त रूपमा विषय उठाएका थियौँ। अब खोल्ने विश्वविद्यालयहरू एकाडेमिक साउन्ड भएको व्यक्ति जुन विषयमा सबैभन्दा योग्य छ त्यो व्यक्ति प्रतिस्पर्धाद्वारा आउनुपर्छ भन्ने कुरा हामीले राखेका थियौँ।
र यो सुदूरपश्चिममा स्थापित छ, तर यो सुदूरपश्चिम प्रादेशिक विश्वविद्यालय होइन, यो राष्ट्रिय विश्वविद्यालय हो र यो विशिष्टीकृत विश्वविद्यालयको पहिलो विश्वविद्यालय हो। यस्तो विशिष्टीकृत विश्वविद्यालय अहिलेसम्म छैन। विविध विधाहरूमा विश्वविद्यालयले अध्ययन अध्यापन गरिरहेको छ। यसको आवश्यकता थियो राष्ट्रिय स्तरमा र त्यो आज पुरा भएको छ। र यो विश्वविद्यालय यसकारण पनि हामी सबैलाई खुसीको कुरा हो कि नेपालको प्रजातान्त्रिक आन्दोलनका सहित प्रजातन्त्र प्राप्तिका निमित्त र त्यो पनि सौभाग्यले सुदूरपश्चिमकै सपुत हाम्रो शहीद दशरथ चन्दको नाममा छ र एउटा सङ्गठित र स्वशासित संस्था पनि हो। र यो यहाँ भनियो प्रधानमन्त्रीलाई र मन्त्रीहरूलाई राख्न आवश्यक छैन, एकाडेमिक पर्सनालिटीलाई राख्नुपर्छ भन्ने सिद्धान्त त यो ठिक छ।
पहिले सुदूरपश्चिमवासीले अस्पताल मागे त्यो पाएनन्, पछि मेडिकल कलेज मागे त्यो पनि पाएनन्। सरकारले 2066 देखि कोसिस गरेर पनि अस्पतालसम्म सञ्चालन गर्न सकेन। त्यसपछि त्यहाँका सम्पूर्ण जनताले आक्रोशित भएर विश्वविद्यालय चाहियो भन्ने आन्दोलन नै गरे र फलस्वरूप आज हामी यो विधेयकमाथि छलफल गरिरहेका छौँ। तर प्रश्न म के उठाउन चाहन्छु भने, के कानुन बनाएर मात्र विश्वविद्यालय चल्छ त? विश्वविद्यालय चल्नलाई स्पष्ट रोडम्याप, पर्याप्त योजना, उपयुक्त पूर्वाधार, यथेष्ट स्रोत, जनशक्ति, समय र कार्यान्वयन गर्ने प्रतिबद्धता चाहिन्छ। सरकारले जनतालाई अब फेरि धोका नदियोस् भन्ने मेरो चिन्ता हो। गेटा अस्पताललाई शिक्षण अस्पतालमा रूपान्तरण गरी शहीद दशरथचन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको रूपमा विकास गरिनेछ भनिएको छ, तर अहिले त्यहाँ 50 शैय्याको अस्पताल पनि राम्ररी चलेको छैन। नेपाल मेडिकल काउन्सिलको मापदण्ड अनुसार मेडिकल कलेज चलाउनु अघि नै राम्रो अकुपेन्सी भएको 300 बेडको अस्पताल, प्रयोगशाला, पुस्तकालय, एनाटोमी हल, क्याडाभरको व्यवस्था, होस्टेल, सक्षम फ्याकल्टिज लगायत थुप्रै कुराहरू अनिवार्य हुन्छन्। हामीले भोगेकै कुरा हो, सुविधायुक्त ठाउँमा पनि खडे बाबा, लडे बाबा, भर्ना अनियमितता जस्ता विकृतिहरू देखिएका कारण भएका आन्दोलनहरूबाट चिकित्सा शिक्षा आयोग गठन गर्न सरकार बाध्य हुनु परेको थियो।